यस भिडियोमा पनि हामी यो मेडिकल इन्जिनियरिङमा सोधेको क्वेसनहरू सल्भ गर्दैछौँ। र यो लास्टको क्वेसन कहाँ सोधेको थियो? बिपिकेआइएचएसमा। यो पनि बिपिकेआइएचएसमा, यो पनि बिपिकेआइएचएसमा। र यहाँ के छ? A certain pressure, at certain pressure, केही प्रेसर छ, volume of gas at 27 degree Celsius is 200 ml. At certain pressure, कति प्रेसर थाहा छैन, टेम्परेचर कति छ? 27 degree Celsius, volume 200 ml. If the P and T are double and its volume will be, pressure र टेम्परेचर डबल गर्ने त यहाँ प्रेसर, भोल्युम, टेम्परेचर भनेपछि P1 V1 by T1 equals to P2 V2 by T2। अनि यो P1 मानौ, सुरुको प्रेसर, सर्टेन प्रेसर कति मानौ? P1। Volume कति? 200 ml। Temperature 27 भनेको 300 केल्भिन। अब फाइनलमा के गर्नु छ? डबल गरिदिनु छ पिएनटी। भनेपछि यो P2 भनेको कति हुनु पर्यो? 2 P1 हुनु पर्यो, यसको डबल हुनु पर्यो। भोल्युम V2 कति हुन्छ हामीलाई निकाल्नु छ प्रेसर डबल गऱ्यो भने। र टेम्परेचर कति, T2 कति हुनु पर्यो? T1 को डबल भनेको 2 मल्टिप्लाई T1, 300। त V2 कति आयो? 200 ml। त्यस्तै अर्को क्वेसन के छ? Gaseous mixture contain 56 gram nitrogen, 49 gram CO2, 16 gram CH4. Total pressure of mixture is 720 PT. Total pressure भनेको PT, total pressure 720 छ mmHg. The partial pressure of CH4 is भन्छ। अनि पार्सियल प्रेसर अफ कुनै पार्टिकुलर ग्यास भनेको mole fraction of CH4 by mole fraction of CH4 by के गर्नुपर्छ? PT गर्नुपर्छ। अनि टोटल प्रेसर कति छ यहाँ? टोटल प्रेसर 720 mmHg राखिदिने। र मोल फ्र्याक्सन निकाल्न के गर्नुपर्छ? Mole of CH4 divide by total mole राख्नुपर्छ, टोटल मोल। यो म अलिकति प्रोसेस देखाइदिन्छु। जस्तो यो नाइट्रोजनको केसमा हामीले कति यहाँ यो क्वेसन सल्भ गरिसक्यो, यो माथिको, यसलाई म हटाइदिँदैछु। जस्तो N2 लेखेँ भने यो कति हो? एउटा 1 मोल लेखेँ भने 14 ग्राम, 14 ग्राम भनेको 1 मोल। अनि 14 ग्राम 1 मोल हो भने 56 ग्राम भनेको कति हो? 4 मोल हो। N2 4 मोल रहेछ। अनि CH4 1 मोल रहेछ, किनकि CH4 को मलिकुलर वेट 14 हो, यसरी 16 हो, अनि यहाँ पनि 16 ग्राम। CH4 कति रहेछ? 1 मोल रहेछ। अनि CO2 49 ग्राम हालिदिएको छ, यहाँ अल्टर गरिदिएको छ। यो 49 ग्राम नहुनुपर्ने। अब म एकचोटि क्वेसन चेक गर्छु। 49 ग्राम नै दिएको छ। अनि यो CO2 भनिदियो, यो CO2 नै सोधेको छ। क्वेसन हेर्नु पर्यो। यसमा के भनेको छ? 49 ग्राम CO2। CO2 को मलिकुलर वेट कति हो? 44। भनेपछि जम्मा कति दिएको छ? 49लाई 44ले डिभाइड गर्दा जति आउँछ, यसको मोल आउँछ। टोटल मोल, तिनटैको मोल जोडेर तल राखिदिने र मिथेनको 1 मोल मल्टिप्लाई यो टोटल प्रेसरले गरिदियो भने कति आउँछ? 180 mmHg। त्यस्तै अर्को क्वेसन के छ? स्टिल ट्याङ्क, स्टिलको ट्याङ्क भनेपछि यो रिजिड बडी हो, यो एक्सपान्सन हुँदैन। स्टिल बडी भन्नुको मिनिङ नै जति सुरुमा भोल्युम छ, फाइनल भोल्युम पनि त्यति नै हुन्छ। भनेको यो स्टिलको ट्याङ्क एक्सपान्सन हुँदैन, कन्ट्र्याक्सन पनि हुँदैन, भोल्युम रिमेन्स सेम। यो कन्सेप्ट लगाउन खोजेको। A steel tank contain CO2 at 27 degree Celsius, temperature 27 degree सेल्सियसमा CO2 contain गरेको छ। एट प्रेसर 11 ATM भनेको प्रेसर दियो। The internal gas pressure when the tank and its content are heated to 100 degree Celsius भनेको 100 डिग्रीमा हिट गर, 27मा थियो, 100मा हिट गर। भनेपछि P1 V1 by T1 equals to P2 V2 by T2 लगाउँ। P1 11 दिएकै छ ATM।
भी वान भनेको सुरुको भोल्युम भी वान नै माने, अनि टी वान भनेको 300, टी टू भनेको कति? 100मा हिट गर्नु भनेको 273 क्याल्भिन, 27 भनेको 300 क्याल्भिन, सरी, 27 भनेको 300, 100मा हिट गर्नु भनेको 100मा हिट गर्ने 273 plus 100, 373 Kelvin भयो। भइदियो भने अब यहाँ यो के छ? रिजिड बडी भएर V one equals to V two हुन्छ, V one equals to V two भनेपछि यो र यो कटिहाल्छ। त पी टू इक्वल्स टु कति आइदियो? अब यो भी र भी त भोल्युम रिजिड भएर रिमेन सेम, यो भी र भी कटिहाल्छ। अनि कट्यो भने त यहाँ कति आइदियो? P two equals to 11 multiply 373 divide by 300 भनेको 13.7 एटिएम आइदिन्छ। र यो पनि बिपिकेआइएचएसमा सोधेको, यो पनि बिपिकेआइएचएसमा। अब यो क्वेसन हेऱ्यो भने a cooking gas cylinder, gas cylinder छ, can stand a pressure of 14.9। यसले प्रेसर कति? 14.9 एटिएम होल्ड गर्छ। A fire starts in the kitchen, किचनमा आगो लाग्यो, and the cylinder has pressure 12 ATM। र सुरुमा प्रेसर कति छ सिलिन्डरमा? 12 एटिएम। र प्रेसर इन्क्रिज हुँदा कति होल्ड गर्न सक्छ? 14.9 एटिएम गर्न सक्छ। And the temperature 27 degree Celsius। सुरुमा कति छ temperature? 27। If fire goes on cylinder must like burst at कति टेम्परेचरमा ब्रस्ट हुन्छ त? P one V one by T one equals to P two V two by T two गरिदिए। अनि सिलिन्डर पनि त रिजिड बडी हो, सिलिन्डरको साइज बढ्ने घट्ने त हुँदैन। भनेपछि भी यो भोल्युम रिमेन सेम हुन्छ, यो भी वान र भी टू यो कटिहाल्छ, यो रिमेन सेम हुन्छ। भनेपछि P one T one equals to P two T two, T two equals to P two T one by T two। P two भनेको यो टेम्परेचरसम्म होल्ड गर्छ, योभन्दा बढ्यो भने टुट्छ। भनेपछि फाइनल प्रेसर कति, सरी, प्रेसर 14.9, सुरुमा प्रेसर कति छ? 12, टेम्परेचर कति छ? 27, भनेको 300 केल्भिन। त टी टू भनेको कति टेम्परेचरमा यो 14.9 पुग्छ? 99.5 degree Celsius। योभन्दा टेम्परेचर राइज भयो भने ब्रस्ट गर्छ। त्यही भएर कुन टेम्परेचर सेलेक्ट गर्नु पऱ्यो? 99.5 degree Celsius।